सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्। खरदार भने रिसाउँछन्, डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिठा साहब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।
ल हे सूर्यनारायण भगवान, हजुरलाई कोटी कोटी नमस्ते छ। का आज त तपाईँ उडाएकै छैन रहेछ, त्यही पनि हजुरलाई कोटी कोटी नमस्ते छ प्रभु। मेरो पुरानो एउटै इच्छा थियो, त्यो अहिलेसम्म पुरा हुन सकेन के। प्लिज यसपालि चाहिँ पुरै गरिदिनु हे भगवान, हजुरलाई कोटी कोटी नमस्ते छ। ल यो
बुने, म सुतिरहेको बेलामा तिमी त खुसुक्कै हिँडेछौ, मलाई यसरी छोडेर किन हिँड्या तिमी?
बिहे नै नगरिकन तिमी र मसँगै बस्नु हुँदैन के डिठा?
त्यसो भए बिहे गरिहालौँ न त, म त तिमी नभइकन बस्नै नसक्ने मै भाइ।
आइटिएको मोहनी मन्त्रले बल्ल काम गरेछ। अब चाहिँ यो बुनु मैचाको पनि बिहे हुने भयो भाइ। तर मेरो बाले मान्छ कि मान्दैन? मेरो बालाई त म मनाइहाल्छु नि। अनि त्यतिन्जेलसम्म यो डिठासँग घुम्छु, डुल्छु, रमाइलो गर्छु। अनि यसले मलाई कसरी माया गर्दो रहेछ भन्ने कुरो पनि जाँच गर्छु। के यसरी खाउला जस्तो क्वारक्वाटी हेरेको नि?
नाइ, म त तिमीलाई हेरिरहन्छु, तिमीलाई एकछिन देखिनँ भने मलाई त के के हुन्छ के के। बुने, म तिमीलाई हेरिरहन्छु नि है। बुने, मलाई छोडेर तिमी कहीँ नजाऊ है।
अनि मैले पनि त तिमीलाई छोड्नलाई कहाँ समात्या हो र? म पनि तिमीलाई छोडेर कहिल्यै कहीँ जानेन नि।
म पनि तिमीलाई छोडेर कहीँ पनि जान्न, हेरिराख्छु म त।
यसरी च्याप्प समातेर खाउला जस्तो नहेर न, मलाई कस्तो काउकुटी लाग्छ।
नाइ, म त तिमीलाई हेरिराख्छु, तिमीलाई एकछिन देखिनँ भने पनि कस्तो कस्तो हुन्छ भाइ।
ठिठा, मलाई यसरी नसमात, बरु मिठा मिठा कुरा गर्न हुँदैन।
ए मिठा मिठा कुरा गर्ने, तिमी मेरो लड्डु, तिमी मेरो पेडा, तिमी मेरो जुलेबी, तिमी मेरो काला जामुन, अनि तिमी मिठाईको भण्डार हो मेरो।
चुप लाग! मैले मिठा मिठा कुरा पो गर भन्या, लड्डु पेडाको नाम भन भन्या हो। तिमीले असुटी अनि गाला साला फुटाइदिन्छु अनि।
तिमी जस्तो यो संसारमा कोही पनि छैन। तिम्रो रूपको बयान गर्न मसित शब्दै छैन भाइ। नाकको ठाउँमा नाक छ, कानको ठाउँमा कान छ, आँखाको ठाउँमा आँखा छ, मुखको ठाउँमा मुख छ।
अरे शिवो, मेरो नाक कान आँखा घाँटीको प्रशंसा गरेर नै मेरो रूपको प्रशंसा हुन्छ त भन्या।
अनि अरू बयान मैले के गरौँ त? योभन्दा बढी मैले अरू केही देखा त छैन।
कस्तो खालको के त होला त यो? तँलाई अलिकति रोमान्टिक मुड आउने न?
छ।
बे अगाडि यसरी don't talk my body, you know.
त्यसो भए बिहे गरिहालौँ नि त, मलाई कस्तो टच बढी गर्न मन लागिरहेछ।
मैले मात्रै बिहे गर्ने भनेर हुन्छ त यहाँ? मेरो बाले मान्नु परेन।
अँ, म त तिम्रो बासित बिहे गर्दिनँ, तिमीसँग मात्रै गर्ने हो। I बिहे यू.
त्यो सही।
होइन, मारिदिन्छु अनि।
बर्बाद भए, खत्तम भए, म डुबेँ।
ए इन्द्र, यस्तो अपहत्या किन गरी बक्सेको भने तिम्रो मात्रै गएको हो र भने मेरो पनि त गएको हो नि।
कसरी तेरो गयो? यहाँ पैसा चाहिँ मेरो ठ्याक ठ्याक गएको छ, ट्याक्क लाएर। ए भगवान्, म त हुन्छु कि क्या हो ठ्याक्क लाएर।
होइन, तिमी बेहोस त अस्ति नै भइबक्स्या हो नि। जब मेरो नाममा जग्गा किनिबक्स्यो त्यति बेलै गएको हो नि तिम्रो त।
ए साँच्ची हो त, मेरो पैसो त उहिले गइसकेको थियो नि है। अब म किन बेहोस हुने? साँच्ची अप्सरा, तिमीलाई यस्तो हुँदाखेरि पनि बेहोस हुँ जस्तो लागेन ठ्याक्क लाएर?
बेहोस हुँ भनेर बेहोस हुने हो र? बेहोस हुन खोज्या त हो नि, बेहोसै भएन। बरु मलाई त रुन पो मन लागेछ।
मलाई पनि रुन मन लागिरहेछ अप्सरा। हामी दुवैजना मिलेर
तिमीले गर्दा, तिमीले गर्दा, तिमीले गर्दा, तिमीले गर्दा।
तैँले बनाऊ, तैँले बनाऊ, तैँले बनाऊ।
राम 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 राम, के को तैँले गर्दा र उसले गर्दा भनिरहे नि, यसरी मुखा मुख गरेर झगडा गर्नु साथै व्यक्ति अर्कालाई झ्याङका झ्याङ हिर्काउन अनि म त रिस के मुखा टल्ल परेर हेरे नि। अब कुरो के भनेदेखि चाहिँ यसमा गल्ती तेरो पनि छैन भए, अब गल्ती तेरो पनि छैन, गल्ती चाहिँ त्यो ठाडै फुलमानको छ, त्यसलाई गएर समाएर तलाउनु पर्छ हेर बाबु।
ल मर्ने बेला बल्ल एउटा राम्रो कुरा गरिन् म्याउचीले ठ्याक्क लाएर।
अब के को मर्ने बेला नि, अझै 20वटा वर्ष त मलाई छाङ्गेले नि छुँदैन ल। एउटा काना कुरा चाहिँ नपरोस्, अहिलेसम्म तिम्रो जस्ता तन्नेरीले नि केही गर्नु सक्दैन ल। अब मेरो इतिहास मात्रै सुन नि यहाँ।
होइन, के को इतिहास सुन भने नि मान्छेको वर्तमान र भविष्य बिग्रिन लागिसक्यो। इन्द्र, यही कुरा सुनेर बसिराख्ने हो? त्यो फुलमानलाई समात्न पर्यो, हिँड जाउँ।
फुलमान त कहाँ छस्?
म यहाँ छु, मलाई किन बोलाउनु भएको तपाईँले?
घर कोही नभएको मौका पारेर तेरा यो गाला चप्प मुई खाउँ कि भनेर बोलाएको नि।
के गर्नु पर्यो मैले? यो गालामा मुही खाने भए म चुप लाएर बस्छु नि त ल।
खाइस् तैँले मुई, के गरे तैँले यो मेरो सुट्टै इज्जत माटोमा मिलाउने तैँले? एउटाको नामको लाल पूर्जा देखाएर अर्कैको जग्गा भिडाउने के गरे यो? यस्तो गर्नु पाउँछस् तैँले?
औ हेर, सबैले थाहा पाए क्या हो,
किन पाएन त? सबैले थाहा पाएर पुरा गाउँ उर्लेर एउटा चाहिँ चिच्चौ न्याय चाहियो भनेर के गर्नु मैले अब यहाँ?
बर्बाद भएछ। पराछिज्यू गल्ती भयो है। मलाई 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 बचाउनु पर्यो तपाईँले है, मलाई बचाउनु पर्यो, जसरी भए पनि बचाउनु पर्यो।
कति गनगन कचकच गर्दो रहेछ यो। त्यो विषयको कुरा छोडिदे के, बरु जोडा मिठा कुरा गरौँ न। कति गफ छ तेरो मसँग, भन्छ भन्।
के द्वारा मिठा कुरा गर्ने होला खै मलाई।
ओडा ज्यू, घर एक गेडो चामल छैन, के पकाउने?
के ए चामल पो सकिरहेछ, पैसा नभएको बेला मौका पऱ्यो, अब ढिँडै पकाइन्छ, त्यही भएर खाउँ।
हेत्तेरिका, ढिँडो खानलाई पिठो नि त हुनु पर्यो नि, गाईको ढुटो छ त्यसकै ढिँडो पकाऊ।
अब के गर्नु, अब दुःख बेलाको मौका परेछ, त्यही ढुटैको ढिँडो भए नि हुन्छ, पका पका जा।
ए गोपे, के गर्ने भित्र गएको थियौँ पनि अलिकति वडाज्यूको इज्जत राख्नु परेन। चामल छैन भने म यहाँ दिन्छु ल, ल गएर चामल लिएर आऊ ल जाऊ।
अब दाल तरकारी पनि सकिरहेको थियो,
हे तेरि ल त्यो पनि लिएर आऊ ल जाऊ।
त नुन तेल त झन् एक थोपै छैन।
ए सबै सकेको रहेछ, ल ल ल ल ल ल ल ल सबै लिएर आऊ ल।
फुलबाट फुले। हेर बाबु कपे, त्यो सम्पूर्ण सामान घरमा भिजाइसकेपछि ट्याक्क मिठो पारेर खाना बनाने। आज यो फुले पनि मेरैमा खान्छ, बरु यसको कछेर पकाउनु भन्छ। कम छ माया लाग्छ तेरो।
भने कथा नबने स्टोरी। अब पाहुना जस्तो मान्छेलाई भात मात्रै खुवाउने, यसो मासु नि त हुनु पर्यो नि।
ए मासु पनि खानु पर्यो है, खाऊ खाऊ ल मासु पनि खाऊ।
खाऊ पर्दैन छ, पर्दैन छ अब।
ल ल ल ल।
ए फुलमान काका, मासुसँग यसो तपाईँ र म।
के गरेर काल बटाउनु मर्न सकेन सुई। धुम्रपान र मद्यपान स्वास्थ्यको लागि हानिकारक छ। चुप्पा लाएर जे भन्यो त्यही लिएर मर्दै जाने हुँदा त्यहाँ
राज्यज्यू, तिमी मलाई कति धेरै माया गर्छ है?
छु। मलाई पशु पन्छीको एकदम धेरै माया लाग्छ। त्यसमाथि झन् त्यो कुकुरको त कति माया लाग्छ भनेदेखि नि आफूले खाँदा खाँदैको भाग आधा काटेर दिनु मन लाग्छ ल। तिनीहरूको मलाई एकदम धेरै विश्वास लाग्छ उही, अनि तेरो पनि विश्वास लाग्छ मलाई।
अनि तिमीले मलाई भन्न खोज्या के म कुकुर? यसरी हेपेर चाहिँ नभन है, चित्त दुख्छ यहाँ।
त्यो नबुझ्नेसँग कति कुरा गर्नु, जे भन्यो नि बुझ्दैनस्।
यो फुलमान त यहीँ परेको छ, माथि अवसर र इन्द्रेणीको रुवा बासी छ बाबु, तँलाई खोजेर हिँडिरहेछ है। मलाई तिनीहरूको रुवाबासी र झगडा देख्दाखेरि चाहिँ तेरो अन्तिम दिन आले हो जस्तो लाग्छ। कसरी बाँच्नुपर्छ बाँच बाबु।
राज्यज्यू भन्दै नि कस्तो डर लागिरहेछ, अब म के गर्ने?
के
लौनु मलाई बचाउनु पर्यो भने तपाईँले यहाँ बचाउनु पर्यो।
छोड भन, छोड भन्ने यहाँ आइज। म हुने जेल तैँले यसरी डराएर लुक्न पर्छ भन, म मरे।
छैन
पक तँलाई कसरी बचाउने भन्ने कुरो जो मैले सोचिसकेको छु। कहाँ छन् त्यो अप्सरा र यिनी? म अहिले तँलाई आउँछु। बस
ल, म यहाँ बस्नै सक्दैन। मलाई मार्छु भनेको त हो तिनीहरूले।
जित्याउने नै भनेका छन्।
कहाँ जाने होला त म?
यता बाटो पछ्याउला नि, यतै लाग बाबु, जा जा।
यतै जानु पर्यो।
के हो ए ओडा चेच्यू, कुन जग्गा कहाँको कुन जग्गा कहाँको भनेर हेर्न पर्दैन? एकातिरको जग्गा देखाएर अर्कोतिरको जग्गा गरिदिने ठ्याक्क लाएर।
मर्न सकिन सुई। अब कुन जग्गा हो के हो भन्ने कुरा मैले हेर्ने कि तैँले हेर्ने? सबै कुरा मिलाएर आइरहेछ। मेरो काम सही लाउने हो, मैले ठ्याक्क सही लगाइदिएँ। मैले के गरिन्छ, मेरो केही जास्त छ? तिमीहरू मिलेर आएको हो कि नि?
मिलेर आएर हुन्छ र? फुलमान हामीलाई पो थाहा थिएन त कस्तो छ भनेर। वडा अध्यक्ष भइसकेका मान्छेले त त्यो कागज नि राम्ररी हेरिदिन पर्यो, फुलमानको बारेमा पनि त थाहा हुन पर्यो नि त।
हेर हेर, यो चाहिँ साले बिचमा पक्का बोले कि यहाँ ठुला मान्छे कुरा गर्न लागेको छ, त सानो मान्छे चुप लाएर भनिसकिदिनुहोस्।
होइन ए ओडा चेच्यू, तपाईँले भन्न खोजे के हो ट्याक्क लाएर? मेरी अप्सरालाई सानो भन्ने के मैले बाल विवाह गरे हो ट्याक्क लाएर? कुरा गर्नुहुन्छ, उस्तै पऱ्यो भनेदेखि अर्को वर्ष त छोराकी आमा हुन्थे।
अहिले आमा बन्ने र भने म त त्यो जग्गाको पैसा फिर्ता नभएसम्म आमासम्म बन्दिनँ।
त्यसो नभन न अप्सरा, अब मलाई न्यास्रो लाग्छ, न्यास्रो मेट्दा मेट्दै मेट्दा मेट्दै बच्चा हुन के बेर ट्याक्क लाएर।
हेरे हेरे, त यो फेरि सँगसँगै लाएर बोलेको, तेरो बच्चा पाउने कुरो सुन्न आएको हो म यहाँ। के कुरा हो बक्न चाहिँ म हिँडी यहाँ।
ए जग्गाको कुरा गर्न आएको त कता बच्चातिर पो हलमल्ली छु भने। लौ न अध्यक्षज्यू, म त बर्बाद भएँ, लुटिएँ, खत्तम भएँ। त्यो फुलमानेसँग हाम्रो लुटिएको पैसा उठाइदिन पर्यो ठ्याक्क लाएर।
तपाईँ त वडा अध्यक्ष जस्तो मान्छे, हाम्रो पैसा चाहिँ उठाइदिई बक्सोस् न।
तिमीहरूका फसा पैसा उठाउनलाई म गुन्डिने हो। त्यहाँ माथि त्यो फुलेसँग त्यसरी पैसा उठाउन सकिन्छ भने सबै नियम प्रक्रिया पुऱ्याएर लिएर त मेरो काँडा हात हुन्थ्यो त्यसमा। अब के गर्ने हो गर है बाबु, ट्याक्क लाएर।
के गरेर काल पर्खिनु नि, मर्न सकिनस् है। अब के गरेर त्योसँग पैसा फिर्ता लिने हो, उपाय त बताइदिनु पर्यो नि ट्याक्क लाएर।
गर्ने बेला आफू गल्ती गर्ने, उपाय चाहिँ मैले लाउनु पर्ने। हेर बाबु, तँ जस्तै 4-5 रुपियाँ मान्छे हो, म 1-2 रुपियाँ मान्छे हो, बिना पैसा गर्छु, पैसा चाहिँ काने मान्छे।
दिइहाल्छु त ल्याएपछि ठ्याक्क लाएर।
यहाँ कान्ने त्यो फुले एकदम ज्याद्रो छ, त्यसलाई यसो सम्झाएर बाबु लिएन भन बिलाउन गरेर दिँदैन। त्यसपछि टाटै झाली गरेर उसलाई यसरी पिटेर कपाल भुटेर यसो यसो गरेर गरिस् भने दिन सक्छ है त।
ए भनेपछि त्यसलाई त झम्टिनै पर्यो होइन त ट्याक्क लाएर?
हो नि, ट्याक्क ल्याएर
अहिले गएर झम्टिन्छु त्यसलाई। ए अप्सरा ल अहिले ठिक गर्नुपर्छ त्यसलाई। ल आइज।
के गरेर कालीबाट मर्न सकिनँ उही। अब यो राजनीतिले गर्दाखेरि आफूले त्यति माया गरेर फुलेलाई कसो त जान्छ आए जाओ भनेर भन्नु पर्यो। के गर्नु, राजनीति भने यस्तै रहेछ।
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
के छ मेरो बाङ्गो टेबलमा होइन छ, पिराती मैले नलाएको होइन, ट्र्याक्टरमा रोइन छ, झन्कै बाला झुलाउला मायालाई बोलाउला।
ए फुलमाने, मैले तेरो के बिगारेको छु भन्दा ढ्याक्क लाएर
त्यति यादै आएन मलाई त। घरमा एउटा ठोटो ठोटो रेडियो थियो, त्यो पनि मुनु मैजाले सानैमा बिगार्थ्यो। अरू त बिगार्ने सामान भए पो बिगार्नु तिमीले।
म तेरो दाँत झार्दिम।
यहाँनिरको डाँटो हल्लिरहेको थियो भाइ, एकचोटि भुवाक्क हान्ने एउटा, डाक्टर कहाँ जानै परेन, हान्ने एउटा।
तैँले मलाई त्यति राम्रो प्लटिङको जग्गा देखाएर पैसा हाल्न लगाएपछि त्यो जग्गा होइन, ऊ त्यो भिरको जग्गा भनेर दिने। अब त म तँलाई किर्तेमा हाल्छु।
किर्ते कस्तो राम्रो सुनेको भाइ, यो के हो? यो देश हो कि क्या हो? त्यहाँ पनि भिजा लाग्छ।
त्यो भिजा त फुलमानलाई नदिस्यो, म जाने हो किर्ते भन्ने देशमा त। फुलमान त कस्तो धोकेबाज होइसिन्छ।
पहिला यो फुलमानेलाई यमराजको भिसा लगाइदिन्छु ट्याक्क लाएर, अनि त्यसपछि तँलाई कहाँको भिसा लगाउने हो अनि लगाउँछु तँलाई त।
बाँसको बुढानी
ए भयो नि भयो, छोडिदिन्छु न।
राम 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 राम। पराने भए त नि त यसको त, यसले बैकुण्ठमा बास पाओस्। मारने बच्चाले कता चाहिँ मार्न गएछ लौ। हेर्न यो लौ नि, मलाई हेर्नु पर्दैन, टल्लै हेर्न बस्ने रोन। हेर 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 यसका अरिका रोको कि के अरे त्यो, अलि रोन।
मलाई त रुनै आउँदैन।
आफूलाई पनि त्यति राम्रोसँग त रुन आउँदैन, ऊ बेला रोएको थिएँ बिर्सिसकेँ मलाई।
यसरी रुने नि ट्याक्क लाएर।
अब
के भएको डराएको तिमी?
डर लाग्दैन त? अनि किन बसेको त भित्र?
अब तिमी त्यहाँ आइरहेको देखेको थियो है, अनि म यता आएर तिमीलाई तर्साउँ भनेर बसेको, तर्स्यो पनि साँच्चीकै।
तर्स्यौ त अनि किन तर्साउनु पर्यो त मान्छेलाई?
त्यो रे के भएको होला? म त तिमीलाई देख्यो कि सबै कुरो बिर्सेर तिम्रो पछि पछि लाग्न थाल्यो भने तिमी किन यति राम्री भएको हो?
ए म राम्री छ र भनेको
कस्तो राम्रो लाग्छ मलाई।
हो र भनेको
त्यो ज्यान त मोटै छ, त्यो आइटीले राम्रोसित खान लाउनु त दिएको छ नि।
दिन्छ नि। बिहान साँच्चै एक पाथी ढिँडो खुवाउँछ हो कि, अनि बेलुका पनि एक पाथी पिठोको रोटी खुवाउँछ नि।
अब
कस्तो मजाले पालेको छ मलाई।
खानु त पाएको रहेछ, मिठो चाहिँ खानु पाएको रहेछ। लौ तिमीलाई मासु खानु मन लागेको छैन?
मासु नखाएको त कति भयो कति भयो नि।
के गर्ने अब, आफ्नै घरमा गएर लिएर गएर पकाएर खुवाउँ भने पनि त्यो बुनु मैचा असटिनी छ। अब पसलमा लगेर खुवाउँ भन्ने कि दुनियाँले कुरा काट्छ। के गरेर मासु भात खुवाउने त तिमीलाई?
आहा, तिमीले मलाई मासु भात खुवाउने हो?
खुवाउने त भनिएको हो, तर ल्याएर पकाउने चाहिँ कहाँ भन्ने कुरा थाहा नै भएन भने कसरी खुवाउने?
तिमी गएर मासु लिएर आऊ न, अनि हाम्रो घरमा पकाएर खाने नि हुँदैन?
आहा, कति राम्रो कुरा गरेको भए। ल म मासु लिएर आउँछु है, अनि तिमी पकाऊ, अनि दुईजना मिलेर कपाकप खाउँ ल है।
हुन्छ, अनि हाम्रो आइते तिमी म मिलेर खाने हुन्छ?
हेत्तेरी, तिमी र म बसेर खाने ठाउँमा त्यो आइते कहाँबाट आयो? खालि आइते आइते भनेर यो दिलमा घाइते चाहिँ नबनाउ न।
अनि के गर्नु त, अब आफ्नो बुढो हो, माया लाग्छ नि त।
अब बुढा त तिम्रो हो नि, मेरो त होइन नि। ए तिम्रो तिमीलाई एउटा कुरा भनौँ,
ल एउटा कुरो भन्ने त भन्यो, कस्तो कुरो हो? मैले सुन्नु सक्छ कि सक्दैन?
हेत्तेरी, सुन्न नसक्ने कुरो हो त, गर्ने कुरो गरेको हो।
ला झन् गर्ने कुरा पो।
ल यसले त के सोच्यो के सोच्यो, त्यस्तो गर्ने भनेको होइन, सेल्फी गर्ने भनेको।
ए
ल हेर त यहाँ, ल हेर, ल हेर त तिमी र म यहाँ सेल्फीमा कति राम्रो देखेको। आहा, ल अझ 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 नजिक आऊ त, ल अझ यसरी खिचौ त। आहा, ल यसरी खिचौ त। चुप्पा खाएको कस्तो राम्रो देखेको। ल हेर तिमी र म त कस्तो हेर्दा हेर्दै को जस्तो फिल्मको हिरो हिरोइन पनि होइन, हिरो हिरोइनको बाबा जस्तो को जस्तो को जस्तो देखेको।
के चाहिँ भएको होला, के चाहिँ देख्नु पर्यो ए भानु? यो एउटाले अर्कोलाई पाए कुटेको छ, अर्कोले अर्कोलाई पाए कुटेको छ, एउटाले एउटा खुट्टा तान्ने, अर्काले अर्का खुट्टा तान्ने, आफ्ना भएका जग्गा अर्कालाई लगाएर चाहिँ पासै नगरिकन दिने, के चाहिँ भएको ए पर्व त प्रभु।
आज त मैले के को कमी गराएको ल भन त, तर मैले के को कमी गराएको?
कसले भन्यो त कामी गर्यो भनेर?
तैँले भनेको बेला माया पनि गरेको हो, तैँले भनेको बेला जे जे भन्यो त्यो त्यो गरेको। अहिले आएर त अर्कोसँग
होइन के गरेको यो?
हिँड।
झगडै गरेर हड्डी नै टुक्रा भयो जस्तो छ भने। ल हेर न, ल
ए बाबु हिँड्ने, ए बाबु हिँड्ने, पख यहाँ तोडा कुरा छ नि, पख।
हजुर।
अलिक अडिएर बस्नु नि।
त पैसा उठाउनको लागि चाहिँ तैँले यत्रो तैँले मार खाइस् भने त बाबु।
खाएँ खाएँ खाएँ।
अब तेरो यो सबै कुरोको बाबु एउटा जुक्ति चाहिँ मैले लगाइरहेछु हो कि, तँ पैसा कसरी उठाउने भन्ने मैले आइडल झिकिरहेछु। त्यसका लागि चाहिँ अब मलाई एक चिया खाने पैसा दिएन ए बाबु।
ए पैसा दिएपछि मलाई जुत्ती बताइदिन्छौ त?
किन बताउँदिनँ ए बाबु?
ए म्याउची आमै, राम्रो जुत्ती हो त?
कस्तो सुनेपछि त लट्ठै हुन्छ ल।
ल ल ल ल ल 50 रुपियाँ लिउ ल, बरु राम्रो जुत्ती बचाउ त, कसरी उठाउने होला पैसा?
50कै लड बाबु।
या
अब कुरो के भनेदेखि नि बाबु, त्यो फुलमानलाई चाहिँ हाम्रो गाउँका कसैले नि केही गर्न सक्दैन बाबु, सक्दैन त सक्दैन।
सक्दैन।
तर बाबु त्यो माथिको आइते छ नि बाबु, त्यो आइतेले चाहिँ बाबु त्यसका खुट्टा भाँच्ने हुन् कि, त्यसका दाँतै भाँच्ने हुन् कि, त्यसका खप्पर फुटाउनु पर्ने हुन् कि, सबै थोक गर्दो रहेछ बाबु।
आइत्यो।
अब सबै कुरो यताउति गर्नुभन्दा चाहिँ त्यहाँ गएर त्यसको मद्दत मागौँ भनेदेखि चाहिँ तिमीहरूका पैसा उठ्न सक्छ बाबु।
ए आइतेलाई भन्यो भने हाम्रो चाहिँ पैसा उठ्छ होइन त?
उठ्छ बाबु। अब म त यता कुरा उता, उता कुरा यता गरेर मान्छे लजार्ने बजार्ने त गर्न जान्दिनँ उही, त्यो टाकाना कुरा चाहिँ नपरोस् कुरो चाहिँ।
ए ल ल ल ल, म अहिले नै गइहाल्छु, गइहाल्छु है म्याउची आमै। ए आइजु आइजु आइजु, आइया आइया।
त्योभन्दा पछाडि यस्ता कस्ता कुरा सिकाइदिनु मलाई भनेर सोचिरहेको थिएँ, गइहाल्ने मलाई गइहाल्छ। मेरा कुरा त कसैले पनि खाँदैन, के भएका होला नि गाउँका मान्छे।
त्यसोमा हेर्न सकेको होला त। ल हेर त, हेर्दा हेर्दै आँखा अगाडि नै च्वाप्प मै खाइदियो। ल हेर त, अब कतिसम्म हिम्मत भएको आफूले चाहिँ बिहे गरेको 7 वर्ष पछाडि मै खान पाएको, आँखै अगाडि चप्पै मै खाइदियो है।
होइन ए आइते, मैले के चाहिँ गल्ती गरेको छ र मलाई यत्रो ठुलो सजाय दिनलाई?
मै खायो त ठिकै छ, यो मै खान तिमी यो पो नराम्रो त कतिसम्म हुन्छ है। अब मैले त्यो फुलमानेलाई भेट्यो भने टक्कु नगाडी चढ्दैन हुन्छ नि एउटा तरिका। मजाको छोरी चेली बेटी देख्ने नहुने है। उही त पनि ध्यान दिएर सुनिराख, अब त फुलमानको नाजिक मात्रै देख्यो भने पनि तँलाई घरबाट काटेर निकालिदिन्छु म, छोप्पु नगाडी छोडिनु भयो।
मेरो माया लाग्दैन भनेको तिमीलाई? त्यो त फोटो पो खिचेको हो त।
फोटो खिचेको अरे तँलाई लाभ छैन, फोटो खिच्दाखेरि चप्प मै खानु पर्छ तँलाई। तँलाई त्यस्तै मै खानु मन लागेको भए मलाई भनेको भए तैँले भने जति मै दिइदिन्थ्यो म। मलाई त आज पो रिस उठिरहेको त, आज त्यहाँ बस्छ भित्र गयो, भित्र जानुको अहिले हेरेको नि मलाई मन परिरह्यो।
बाबु आइते, ए बाबु आइते, अब यो गाउँमा बस्न नसकिने भयो बाबु। हामी जस्तो सोझा सादालाई टिक्न नदिने भयो यो गाउँमा। मेरो त घरभित्र राखेका सम्पत्ति पनि, ब्याङ्कमा राखेका सम्पत्ति पनि सबै टाका लाग्यो, लुटे ठ्याक्क लाएर बाबा।
होइन, कसको कुरा गरिरहेको?
ए बाबु, म बुढाको आँखामा त छारो हाले हाले, यो तरुटीको आँखामा छारो हाले बाबा। तिमीलाई त थाहा नै छ नि, मैले रहर गरी भनेर त्यो पाखाको जग्गालाई भने जति पैसो तिरेर लिएको, अहिले त्यो फुलमालीले बेमान गर्यो मलाई बाबा।
फुलमानीले बेमान गर्यो? फुलमानीले त मलाई पनि बेमान गर्यो नि। अब घरको कुरो के गर्नु? मेरो बुढीसँग गालामा गाला जोडेर चप्प मै गयो त्यो फुलमानीले। कान्ता मलाई मुटु पोलेको थियो त्यति बेलामा।
तिमीलाई त थाहै छ नि आइते बाबु, त्यति राम्रो प्लटिङको जग्गा देखाएर आखिरमा ऊ त्यो भिरको जग्गा तेरो हो भने ठ्याक्क लाएर, हेर त तिमीले किन यसो गरे भनेर मैले भन्न जाँदाखेरि ड्याङ्का ड्याङ हिर्काएर ढाडै मुस्काइदियो बाबा। बोल्नै नसक्ने भएको छु। ए अप्सरा, तिमीले पनि केही भन न, म कति बोल्नु आइया।
के भन्ने भने हेर्नु न, आफ्नै मान्छे भनेर मनदेखि माया लागेर त्यो पलटिङको जग्गा देखाए, राम्रै रहेछ भनेर इन्द्रलाई भने, इन्द्रले नि हुन्छ नि त भनेर मेरै नाममा किनिदिएको। हेर्नु न, पैसा त लगेर भिरमै पो गुल्टाइदिया रहेछ।
म त्यत्रो पैसा भिरबाट गुल्टाएको? कुन भिरबाट गुल्टायो मलाई पनि भन्न पाए म पनि टिप्न जानु हुन्थ्यो।
ए तेरी आइते, कस्तो कुरा नबुझ्या भने, पैसा भिरबाट गुल्टाइदिया भने हो त। प्लटिङको जग्गा देखाएर पैसा हाल्यो, पछि त यो जग्गा होइन ऊ त्यो भिरको जग्गा भनेपछि मेरो पैसा भिरबाट गुल्टेन त कि कसो हो?
हो नि त भने, हाम्रो कस्तो राम्रो माया प्रेम थियो, इन्द्रले कस्तो धेरै माया गर्थे, यही कारणले गर्दा हाम्रो माया पनि पोको पारेर त्यही भिरबाट गुल्टाइदियो भने।
होइन, के गुल्टायो भन्छ, कहिले पैसा गुल्टायो भन्छ, कहिले माया गुल्टायो भन्छ। खासमा गुल्टाएको चाहिँ के हो कि मैले अलिक कुरो बुझेन।
हे तेरिका, यत्रो कुरो गरिसक्यो, अहिले आएर पो केही बुझिन भन्छ ठ्याक्क लाएर। हेर आइते, तिमी यो गाउँमा सबभन्दा हट्टाकट्टा, मोटो घाटो, इमान्दार, अरूको दुःख देख्न नसक्ने भएर पो तिमीसँग आएर गुनासो गरेको त, बुझेनौ?
बुझ्यो, ठ्याक्कै कुरो बुझ्यो होला मैले।
के बुझ्यो भन त ठ्याक्क लाएर।
अब के कुरो बुझ्नु नि, यो गाउँमा हट्टकट्ट इमान्दार भनेको म एउटा जानकारी रहेछ भन्ने बुझ्यो।
तेरिका बाबु आइते, म तिमीलाई बिन्ती गर्छु, त्यो फुलमालेलाई कुटेर हुन्छ कि चुटेर हुन्छ कि ताचेर हुन्छ कि तानेर हुन्छ कि जे गरेर हुन्छ, मेरो पैसा उठाइदिन पर्यो बाबा, मेरो डुबेको पैसा उठाइदिन पर्यो। बरु म तिमीले जति भन्छौ त्यति पैसा दिन तयार छु ठ्याक्क लाएर।
यहाँ पैसाको कुरो हुँदैन, यो फुलमानेसँग त मेरो पनि तातो तातो हिसाब किताब गर्न बाँकी छ। कान्ता हेपेको त त्यसले। अब घरको कुरा के गर्नु, यो बच्चाले मेरो बुढीसँग गालामा गाला जुधाएर मै खाँदै फोटो खिचेको छैन। अब आइत्यो जाग्यो, अब आइत्योको तर्फबाट फुलमाने घाइते हुन्छ।
जागो आइते, अब हो यही जागे बेला जानुपर्छ ठ्याक्क लाएर।
सेलाइसकेको रिस पनि फेरि तात्यो। काँचो
कहाँ हुनु त्यो टिच टिच टिच, अहिले गएर बजाइहाल, मेरो पैसा उठाइदिइहाल ठ्याक्क लाएर।
काँचो फुलमान।
देखिस्, अब आइतेले गएर त्यो फुलमानेलाई ड्याङ्का ड्याङ चुट्छ अनि मेरो पैसा पनि उठाइदिन्छ ठ्याक्क लाएर।
बिचरा त्यो आइतेले कुट्दा फुलमालाई कति दुख्छ होला है।
ए अझ कति दुख्ला त्यो फुलमानेलाई, कति दुख्ला, कसरी दुख्छ, कति दुख्छ भन्ने अब म तँलाई देखाउँछु ट्याक्क लाएर।
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
मेरो बिहे हेर्न मन छैन?
मन छ नि बा, तर पहिला मेरो बिहे गरिदेऊ न, अनि तिम्रो ज्वाइँ र म तिम्रो बिहेमा झन्डा छमछम नाच्दै नाच्दै जानुपर्छ के।
अब तिम्रो बिहे त कहिले हुने हो, कहिले हुने हो? तिम्रो बाको बिहे आजै हुन लागिसक्यो।
बा, तिमीले मलाई कहिले पनि मेरो मनको भावना बुझेर माया गरेन, जहिले पनि आफ्नो मात्रै स्वार्थ पुरा गर्न हिँड्छ। यहाँ म 16 वर्ष पुगेकै 10 वर्ष भइसक्दा पनि एउटा केटा खोजेर बिहे गरिदिउँ जस्तो भएन तिमीलाई। बल्ल बल्ल त्यो झिटालाई पत्ते पुत्ते बनाएर आफ्नो बनाएको छु, त्योसँग मेरो बिहे गरिन छोडेर आफ्नै पो बिहे गर्छु भन्ने रहेछ। अब तिम्रो मेरो लागि मर्यो, तिम्रो अनुहार पनि हेर्दिनँ म।
ह्यात्तेरी, बेकारमा किन रोएको होला यो? पहिला मेरो कुरा बुझ न।
के भन्ने तिम्रो कुरा? बा, अब तिमी यो घरमा एक्लै बस्छौ है, म कहिलेकाहीँ मिलाएर आउँछु भनेर म रुनै अर्काको घर जानुपर्ने ठाउँमा तिमी आफै बिहे गरेर स्वास्नी ल्याएपछि म रट्यौले खेल्ने के जन्त जान्छ?
तिमीले पिर नगर बुने, मेरो बिहेमा तिमी न झन्टी जानुपर्छ न रट्यौली खेल्नुपर्छ, एकैचोटि मुलामी गए हुने भयो नि।
तिमी आजै मर्न आँट्या हो र बा, मेरो बिहे गरेपछि मर न हुँदैन। तिमी अहिले मर्यो भनेदेखि त मेरो बा मर्यो भनेर रुनु के, बिहे नै नगरी मर्यो भनेर सराप्नु।
ल जाऊ पण्डितलाई गएर आफ्नो बिहाको साइड जुराऊ, जहिले साइड जुड्छ त्यहिले तिम्रो मैले बिहे गरिदिन्छु। ल
हाम्रो बाले मेरो बिहा गरिदिने। म गएँ है त बा, साइड चुराउन।
जाऊ जाऊ छिटो जाऊ।
ल ल।
त्यसले नि बोलाउँछ, उसले नि बोलाउँछ, त्यो हाँसे मुनि पनि कहाँ गएको हो, त्यसलाई पठाउँछु।
ओइ बाहुन बा,
के हो के यो बाटै छेकेर बसे कि के भयो?
खासमा के भन्ने नि बाहुन बा, मेरो बिहे गर्ने कुरो पक्कै भयो नि। अब कुन साइडमा बिहे गर्न मिल्छ भन्ने कुरो चाहिँ साइड हेरेर भन्नु त ल।
अहिले सायद हेर्न मिल्दैन।
किन मिल्दैन? मिलाएपछि कस्तो कस्तो चिज चाहिँ मिल्छ, मेरो बिहेको साइड हेर्न मिल्दैन। ल खुकेर
ए तेरी हेर, आजभोलि मलमास सुरु भइसक्यो। यो मलमासमा भगवान्लाई फुर्सद हुँदैन, त्यसकारण तेरो लगन सगन हेर्न फुर्सद मिल्दैन।
मलमास न सलमास, कुरोको लगन गाँठो कस्न, के को मलमास,
हेर, यो मलमासमा कुनै पनि शुभ कार्य गर्नु हुँदैन भनेर शास्त्रमा लेखेको छ। गऱ्यो भनेदेखि अनिष्ट अनिष्ट हुन्छ, बुझिस्?
के को अनिष्ट नि? बिहे हुन नसकेर मान्छेको एक जिन्दगी नै अनिष्ट हुन आँटे बेला मलमासको अनिष्टले मलाई कुनै फरक परेन के बाहुन बा। 16 वर्ष पुगेकै 10 वर्ष भइसक्यो, बल्ल बल्ल बिहे हुन आँटेछ, मिलाइदिउ न हुँदैन।
ए तेरी, यो मलमासमा बुढाबुढीको मिलन हुनु हुँदैन। अब बिहे गरेर मिलनै हुन नपाएपछि बिहे गरेर के अर्थ भयो भन त?
मैले मिलन गर्न हतार भएर बिहे गर्न आँट्या होइन के बाहुन बा, अहिले के त भेटेको बेलामा बुकिङ गरौँ भनेर पो आँट्या त, मिलन त असारमै गरौँला नि, हुँदैन।
ए तेरी बुढी, तँलाई म कसरी सम्झाउँ के? यो मलमासमा बिहे गरेका चेलीबेटी पनि आफ्नो घर छोडेर माइत गएर बस्छन्, तँ चाहिँ माइती छोडेर घर जाने कुरो गर्छस्, यो मिल्दैन। यो शास्त्रभन्दा बेनियमको कुरो हो यो। यस्तो काम गर्नु पनि हुन्न, म गराउँदा नि गराउन्न। यो शास्त्रभन्दा बेनियमको कुरो त मबाट हुँदैन।
बाहुन पख न, कस्तो होला, बल्ल बल्ल बालाई मनाइ यहाँ बाहुन मानेन, अब बाहुनलाई मनायो भनेदेखि टिट्टै मान्दैन होला, कस्तो भाग्य चाहिँ लिएर आएछ भन्ने नि मैले। ए भगवान्, एकचोटि मेरो जिन्दगीमा बिहे चाहिँ गराइदेऊ है प्रभु, म त अरू केही जान्दैन।
ए बुढो मैचा, ए बुढो मैचा, कहाँ भौतारिँदै हिँडे कि?
जो जो
यता हेर त, ए अगाडि आएर हेर न यहाँ पाखा, ल र हेर, राम्रोसँग हेर।
यहाँ मलमासमा पनि सुपर साइट हेरेर साइट हेरिन्छ, सेवा निशुल्क।
साइड मात्र हेरिन्छ, बिहे पनि गरिन्छ यहाँ त।
ए बाहुन बा, जसरी भए पनि यो महिनाभरि मेरो बिहे गर्नु पर्यो नि, साइड निकालिदेऊ न, मिल्दैन।
किन नमिल्नु? अब अहिले जमानामा केटालाई केटी बनाउनु मिल्छ, जब यो मलमासमा एउटा साइड निकालेर तिम्रो बिहे गर्न मिल्दैन? जति भने मिल्छ।
अनि अघि नै त त्यो सुन्दर मणिले मिलाउन मिल्दैन, शास्त्रमै लेखेको छैन भन्दै गयो नि। यो मलमास भने चाहिँ के रहेछ?
त्यो जो पाए त्यहीका कुरा नसुन क्या। यो मलमास भनेको के हो थाहा छ तिमीलाई?
थाहा नभएर त भन्नु न।
हो, यो मलमास भनेको भगवानको आनन्दको बास हो।
यसरी भगवान आनन्दले बस्या बेला तिम्रो बिहे गराउन मिल्दैन? तिम्रो बिहे गराउने जिम्मा मेरो भइल।
त्यस भए यो जेठ महिनाभरिमा कुन गते चाहिँ मेरो शुभ साइड छ त्यो निकालिदेऊ न। यहाँ मलाई कस्तो हतार भयो बिहे गर्नु।
कति जानिया, यो मलमासको बेलामा त झन् जुन दिन भनौँ त्यही दिन साइड निक्लिन्छ, तर भगवानलाई चाहिँ भव्य रूपमा पूजा लाएर मनाउनु।
ए पूजा लाएर पो भगवान्लाई खुसी बनाउनु पर्ने, त्यो त म गरिहाल्छु नि, तर मेरो बिहे पनि तिमी नै आएर गरिदेऊ है बाहुन बा। ल भन्नु त अहिले चाहिँ म के गरौँ?
100 रुपियाँ ल्याउ न।
बेलानीको बेला तिमीलाई के को 100 रुपियाँ नि? 100 होइन, म त 200 दिन्छु तर बिहेमा। ल
कति जानिया, अहिले साइड हेरेर पैसा दिनु परेन भने।
त्यो बेला दिन्छु भनेपछि के
हे
ए बोने, तिमी मलाई छोडेर कहाँ गएको भने?
खिचखिच गरेर होला?
म त तिमीलाई खोज्दा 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 भौतारिएर उहाँ माथि डाँडातिर गएछु। मलाई यसरी छोडेर नजाऊ न, आऊ के।
कहाँबाट आलु हलुवामा पानी भयो। ए लाउ न मेरो 100 रुपियाँ
ए बाजे, ए बाजे, लु न, लु न, मेरो घरमा गइदिनु पर्यो कि तपाईँ?
के भयो? के बाजे बाजे तेरो घरमा किन जानु म?
त्यहाँ मेरो आइते बिरामी भएर कस्तो कामिरहेछ भनेको, लु न गइदिनु पर्यो तपाईँ।
तेरो आइते कहाँबाट मैले के गर्नु नि काम नि यसरी?
होइन कि तपाईँले गएर फुक्दियो भने ठिक हुन्छ, लु न जानु पर्यो।
यो मलमास सुरु भइसक्यो, यो मलमासमा फुक्या हुँदैन, म सक्दिनँ।
हेत्तेरिका, मलमास हो कि सालमास हो?
के ताने बाटो म तान्न के रे जान्नु?
लु न छिटो, बिरामी भइसक्यो,
लाउ न। यसले पो बिताउने भयो त, अब के गर्ने होला? आइडिया आइडिया आइडिया, कलम पनि कहाँ राखेँ फेरि यही बेला।
छिटो के
ओहो
कस्तो कामेको छ, लु न छिटो हेरिदिनु पर्यो।
ओहो सुन, यसलाई तल दोकानको मुर्गटो लागेको छ हेर, मैले छामेर थाहा पाइसकेँ। अब यसको दुई प्रकारको उपचार हुन्छ। एउटा अहिले तन्त्र मन्त्र गरेर विषय बनाउन मिल्छ, अर्को चाहिँ बलि पूजा गर्नुपर्छ। अन्त बलि पूजा गर्न अहिले सकिँदैन, गएर अलिकति खरानी लिएर ल जाऊ,
लु
चुप लागेर बस है, अब म ठिक पार्छु।
लु बाजे, खरानी आयो, लु न।
तिउरी, तिमी तिउरी होइन र भने?
के तिउरी हो? तिउरी हो, म आइदिएको तिउरी हो। तिमीले गरेर यहाँ मेरो आइदिए कति बिरामी भयो।
मैले गरेर IT बिरामी भयो रे।
हो त अनि
होइन, मैले के गरेँ त्यस्तो? त्यस्तो भोलियो मान्छे थियो, मलाई त कुट्न लगटिरहेको मान्छे एकैछिन कसरी बिरामी भएछ?
कुट्छ नि अहिले, फेरि तिम्रो ढाड खुस्किन्छ। अहिले त्यता गएर खोज्न गएको छ, उता जाऊ, तिमी नआऊ यता। कस्तो मान्छे रहेछ।
होइन, आज मलाई के भएको छ? कोही कुट्न लखट्छ, कोही मतलबै छैन भनेर भित्र जान्छ।
सबै थाहा छ के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नुपर्छ।
डस लागेको छ कि क्या हो मलाई? के गर्ने होला त अब? दिन बिग्रिया बेलामा गाउँ डुल्न हुँदैन भन्थ्यो, हो घर घर बस्ने हो म त।
लमास न सलमास कुरुक्क मेरो लगन बस्छ।
जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन् ल भैल।
कोने, मलाई छोडेर तिमी कहीँ नजाऊ है।
नमस्ते नमस्ते नमस्ते